नमस्कार। खाजा खानुभयो खानु भएन? त्यसै भएर आवाज कस्तो निक्लिएको नि। नमस्कार। अहिले भने हेर्नुहोस् त, रचनी त अलिकति तागत त्यसै थाहा छैन। हामी नेपालीहरूमा यस्तो किसिमको तागत निस्किन्छ कि अलिकता भनिदिएको भरमा पनि होइन, खानै पर्दैन, कस्तो किसिमको तागत निक्लिन्छ। अब एकचोटि फेरि नमस्कार। This is the energy. हामी के चाहिँ गर्न सक्दैनौँ, हामी चाह्यौँ भने जे पनि गर्न सक्छौँ भन्ने तरिकाको उदाहरण हो। अनि हेर्नुहोस् है त, यो नमस्कार भन्ने शब्द नि यति मिठो छ। एकचोटि हेर्नुहोस् त, मैले यहाँबाट गर्दाखेरि लगभग 150 जना हुनुहुन्छ। एउटा लगानी गरेको 150वटा फिर्ता एकैचोटि। त्यसै भएर नि हामीले व्यवसाय गर्दाखेरि राम्रो लगानी गऱ्यौँ भने के हुन्छ त? राम्रै फिर्ता हुन्छ। ले हेर्नुहोस् है त, म अर्को लगानी गर्छु, यहाँ कतिको फिर्ता हुन्छ। नमस्कार। ओइ हेर्नुहोस् त, अब जे लगानी गर्यो फिर्ता हुने त्यही हो नि। त्यही भएर हामी हाम्रो जीवनमा हामीले जे रोप्छौँ त्यही चाहिँ फल्छ। हेर्नु, हामीले हाम्रो जीवनमा जे रोपिन्छ त्यही फल्छ। हामी आफू चाहिँ अर्कालाई नमस्ते नगर्ने अनि अर्काले चाहिँ नि मलाई नमस्ते गरेन भनेर बसेर हुन्छ र? अनि कहिले पाइन्छ त्यो कुरो? यसले गर्ला र म फर्काउला होइन कि त, आफूलाई चाहिन्छ भने बिउ चाहिँ रोप्नै पर्छ। यही नै हो सकारात्मक सोच भनेको नै नि। पहिला लगानी गरौँ आफूले, जे गरिन्छ। ले हेर्नुहोस् त, मैले ओइ भन्दा उत्तर के आयो? नमस्ते आएर आएन। ओइ भन्दा त आउँछ के? ओइ आउँछ। त्यही भएर हामीले धान रोप्यौँ भने धान उम्रिन्छ, कोदो रोप्यौँ भने कोदै उम्रिन्छ। अब कोदो रोपेर धान आउला भनेर हुन्छ र? पटक्कै हुँदैन। त्यसै कारणले हामीले सकारात्मक सोच भनेको हामीले एकदम अर्कोलाई नि सकारात्मक ढङ्गले प्रस्तुति गऱ्यौँ भने न अर्कोले पनि सकारात्मक ढङ्गले दिने हो। यदि हामी अर्कोलाई चाहिँ गर्छौँ भने नि अर्कोले पनि के भन्छ? अब कसैले तपाईँले अर्कोलाई गएर गाला थपडा गाह्रो उसले आएर चाहिँ मोही खान्छ र कहिले? त्यो हुनै सक्दै सक्दैन। तर तपाईँले गएर माया गरेर मोही खानु भन्ने नि हुँदैन। हो, यही नै हो, जे रोपिन्छ त्यही नै फल्छ। अब मैले यो कार्यक्रममा यहाँहरूलाई नि स्वागतम भनेर अहिले के भने नि, यहाँ कस्तो हेर्नु न, लिडरसिपको हामी तालिम गर्दैछौँ। जुन ठाउँमा गर्न भनेर खोजेको त्यही ठाउँको जेनेरेटर चाहिँ चल्दैन। कस्तो अवस्थामा आइपुगेको छ कि। तैपनि हामीमा हेर्नुहोस् है त, यसलाई यस्तै भयो अब के गर्ने आदि भन्ने कुरामा होइन कि त, यहाँ नभए पनि नि यहाँ छ नि है, यहाँबाट निस्किन्छ। त्यसै कारणले नि सबभन्दा पहिला हामीले अरूलाई भन्दाखेरि यहाँ मैले देखाउनै खोजेको थिएँ स्वागतम भनेर है। स्वागतम भन्ने शब्दको नि सबभन्दा पहिला तपाईँहरूलाई म शाब्दिक अर्थ, यदि हामी leader, if we are the leader, अबको लिडर भन्ने व्यक्तित्वहरू यो होइन कि मेरो पछि यतिजना मान्छेहरू छन् म त लिडर हो अघि अघि गएको छु, होइन कि त लिडर, अबको लिडर के हुनुपर्छ? हामी सँगसँगै नै सबैजना छौँ भनेर नि अगाडि बढ्ने किसिमको, म उहाँहरूसँग छु भन्न सकियो भने बल्ल लिडर भइन्छ। यिनीहरू चाहिँ मेरा पछि छन् भन्यो भने कहिले पनि लिडर बनिँदैन। हो, यो वातावरण नै तपाईँ हामीले निकाल्नुपर्छ। त्यही भएर स्वागतमको अर्थ हामी कतिले स्वागत गऱ्यौँ भनेर भन्छौँ, यो स्वागत भन्दा स्वागतम भनिनु चाहिँ अचम्म उचित हुन्छ। यसको अर्थ के भने स्वा भनेको बिङ ए लिडर। यदि तपाईँहरू लिडर बन्दै हुनुहुन्छ भने स्वा भन्ने अर्थ पनि स्वार्थीपन त्यागौँ भनेको हो। स्वा भन्ने अर्थले जसको स्वा भनेर ग भनेर जब भनिन्छ, यो ग को अर्थ हो गन्तव्यमा पुगौँ भने। Leader always they have their target. म यो कुरा नि हेर्नुहोस् है त, म अहिले केही उदाहरण दिन्छु। अहिलेको जल्दो बल्दो नेपालमा अथवा संसारभरि कसको नाम चलिरहेछ? बाल। हेर्नुहोस् त, हो, यही नै हो सकारात्मक सोच भन्ने कुरो। हेर्नुहोस्, अहिलेसम्म तपाईहरुले कतिले बालेनको इन्टरभ्यू हेर्नु भएको छ? सायद धेरैले हेर्नु भएको छ। मैले अस्ति 2-3 दिन बिदा हुँदाखेरि 22वटा बालेनको इन्टरभ्यू हेरेँ र इन्टरभ्यूमा कुनै पनि सबैमा लगभग आधा घन्टादेखि 1 घन्टाको इन्टरभ्यू छ। कुनै पनि इन्टरभ्यूमा न त बालेनले कसैको बारेमा नि नकारात्मक भनेका छन्, न कसैलाई गाली गरेका छन्। केशव स्थापितले गाली गर्नुभयो नि तपाईँलाई भन्दा त उहाँ त मेरो बुवा जस्तो मान्छे, उहाँले त मलाई त आशीर्वाद दिनुभएको, माया गर्नुभएको। हेर्नुहोस् है, उनले पनि जाने थियो होला नि त, ठिटा हो मुखमा त आउँथ्यो होला नि त। तर यदि उनले पनि त्यसरी नै गाली गर्थे भने उनको पनि हालत नि त्यही गाली गर्नेमै गनिन्थ्यो। यो होइन, अहिलेसम्म सबैको हाम्रो मनमा नै हेर्नुहोस् है त, हामीले भोट दिएका मान्छे त होइन, तर प्रत्येकको मनमा नि के भइरहेछ, बालेन बालेन बालेन, उसले बाल दिएको छ हेर्नु त, त्यसो भएर बालेन हाम्रो सबैको टाउकोमा उसको नामै बलिरहेछ। र त्यो बलेको के हो त भने नि उसको हरेक इन्टरभ्यू हेर्नुहोस्, सकारात्मक सोच भन्ने कुरो नि त्यहाँ जनिन्छ। कसैलाई उल्टो तौर तरिकाको भनाइ होइन कि यो हो। अनि उनीसँग के छ त, उनले आफूलाई स्वार्थी कहीँ पनि बनाएका छैनन् र उनको आफ्नो टार्गेट छ, गन्तव्य छ। स्वाग, अब त भनेको तत्पर रहनु, स्वागत भनेको अब उनी लिडरको नाममा हामी अहिले मैले एक्जाम्पल दिइरहेको हजुरहरूलाई, उनी अहिलेदेखि 5 वर्ष पछाडिको मेयर बन्ने कुरालाई उनले 5 वर्ष अगाडिदेखि नै आफू तत्पर भएर लडेका थिए। त्यस्तै अर्का एकजना धरानका पनि निस्किनु भएको छ, साम्पाङको, हर्क साम्पाङको। आज बिहान पनि मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ। उहाँको आफ्नो गर्ने कति तत्पर भएर नि यो समाजलाई मैले कसरी लैजान सक्छु भन्ने नि हो, त्यही किसिमको तत्परता अहिले बालेनले कसरी देखाउनु भएको छ हेर्नुहोस् त। यो पछि यो हुन्छ, यो अरूले म यो गरिदिन्छु भन्थे, उनले म यसरी गर्छु भनेर भनेका छन्। रोड भनेको नि रोड म्याप बनेको छ। त्यसै भएर नि स्वागत भयो, तत्पर रहनु। र सबभन्दा ठुलो कुरो लास्टको हो, धेरैले यो लास्टको कुरालाई छुट्याउँछन्, त्यो हो म। अनि जे पनि कुरा सुरु गर्दाखेरि पहिला कोबाट सुरु हुने हो? हामी यहाँ धेरैलाई परेको छ के त, लिडर चाहिँ भनिन्छ अनि अर्कोले गरिदिए हुन्थ्यो भनेर। यदि हामी लिडर बन्नु छ भने नि हामी स्वागतमको अर्थलाई लियौँ, स्वार्थीपन त्यागौँ, गन्तव्यमा पुगौँ, तत्पर रहौँ र यो सुरुवात म आफूबाट होस् भन्ने, अनि मात्रै तपाईँहरूको लिडरसिपको आजको ट्रेनिङ सायद बल्ल यो कुराहरू नि हामी लिडर भएर अर्कालाई काम लगाउँ कि ओइ म त लिडर हो अर्को गर भन्यो भने नो, भोलिबाट नि तपाईँलाई उसले बढाएर दिन्छ। जसरी अहिले धेरै ठाउँमा नि जो आफू कमिटेड भएर तपाईँ हामीले अहिले 4-5, मैले यहाँ हिजो भएको मैले 10 जनाको यो कुराहरू लिएर आएको थिएँ, जसले 3 जना त एउटा बालेन भए, हर्क तामाङ भए, अर्को हमाल हुनुहुन्छ धनगढीमा, गोपाल हमाल। यी 3 जनाले तहल्का मचाएका छन् अहिलेको नि नेपालको कन्टेक्स्टमा। तर यी तिनैजना योभन्दा अगाडि पनि बालेनले आफूले क्यान्डिडेसी दिएनन्, तर त्यतिखेर पनि उनको 18मा पनि उनको कोसिस थियो, तर सोचे अहिले म सफल हुन्न भन्ने। तर योभन्दा पछाडिको उसमा चाहिँ मैले आउन आफूले गर्न सक्छु भन्ने तरिकाले अहिले तिनैजना, हर्क तामाङले योभन्दा, साम्पाङले योभन्दा अगाडि पनि दिनुभएको थियो, त्यस्तै हमालले पनि योभन्दा अगाडि पनि दिनुभएको थियो। तयारी हेर्नुहोस् है त, लिडर भनेर नि लिडरको तयारी। त्यही भएर मैले भने नि स्वार्थी यिनीहरू तिनटैमा हेरौँ, उनीहरूमा कति पनि नि स्वार्थताको कुराहरू नि केही पनि देख्नुहुन्न। उनीहरू जे गर्न पनि तयारी छन्, तत्पर छन् है, आफूलाई तयार बनाएर बसेका छन्। त्यही भएर तपाईँ हामी पनि आज लिडरसिपको ट्रेनिङमा छौँ। तर अहिलेको यो ट्रेनिङको नाम चाहिँ हामीले अलिकता फरक पारेका छौँ। यहाँ पावर अफ पोजिटिभ थिङ्किङ, सकारात्मक सोचको शक्ति। यो सकारात्मक सोचको शक्तिले नि हामीलाई डिफ्रेन्ट ठाउँमा पुर्याउँछ। आयो। आशा गरौँ यहाँबाट पनि देखिन्छ केही। त्यो देखियो भने अलिकता बढी इफेक्टिभ अथवा यसले अलिकता मनमा अझ सन्तुष्टि नि दिने क्रम हुन्छ। त्यसै भएर नि अब तपाईँहरूले आजको लिडरसिपको कुरालाई नि स्वागतम भन्ने शब्दलाई मात्रै मनमा लिएर नि यसको मिनिङलाई म आजबाट नि लिडर हुँ भनेर नि राख्न सकियो भने डेफिनेटली अब हामी केही हदसम्म अगाडि जान सक्छौँ। हो, यही शब्द थियो। स्वा भनेको स्वार्थीपन त्यागौँ, ग भनेको गन्तव्यमा पुगौँ, त भनेको तत्पर रहौँ र यो कुरा मबाट सुरु होस्। अर्कोले स्वार्थीपन पनि अर्काले त्यागोस्, गन्तव्य पनि अर्काै पुगोस्, तत्पर पनि अर्काै होस् भन्ने हो भने यसको कुनै पनि मिनिङ हुँदैन। र आजको यो एपिसोडको सबभन्दा तपाईँहरूलाई भन्न खोजेको कुरो के भने यहाँ मैले 496 लेखेको छु। थ्रु आउट the world, संसारभरिमा यो प्रोग्राम मैले यो चाहिँ 496 एपिसोड हो। मैले 495 एपिसोड अरू ठाउँहरूमा, सायद 493 एपिसोड यहाँ आजको हाम्रो प्रमुख अतिथिज्यूको यो कलेजको यहाँको फ्याकल्टीको हाम्रो एउटा प्लानिङ मिटिङ भएको थियो। उहाँले डिन साहबले मलाई बोलाउनु भएको थियो र मैले त्यहाँ चाहिँ यो कुरालाई राखेको थिएँ। त्यसै कारणले मैले आज यहाँहरूलाई र यो यसको कार्यक्रमको नाम नै पावर अफ पोजिटिभ थिङ्किङ, सकारात्मक सोचको शक्ति। र यो किन बनाइएको हो भने नि यो संसारभरि यो गर्न खोजिएको colouring the world with positivity, संसारलाई एउटा रङ्ग जुन चाहिँ पोजिटिभिटीको रङ्ग हो यसले चाहिँ रङ्गीन बनाऊ भन्ने कुरा। त्यस्तै यसको मेन थिङ चाहिँ के हो भने नि रेस्पोन्सिबिलिटी एन्ड एकाउन्टेबिलिटी, जिम्मेदारी र जवाबदेही। कुनै कामको हेर्नुहोस् है, आज I am very fortunate, म यति भाग्यमानी सम्झिरहेको छु नि, हेटौँडाको most of the leaders you are here, टोलदेखि लिएर माथि माथिसम्मको तपाईँहरू हुनुहुन्छ। तपाईँहरूमा आज यो कार्यक्रम राख्न पाउँदा नि मलाई एकदमै खुसी लागिरहेको छ। र आज हामी एउटा फ्यामिली पिस एसोसिएसन भन्ने अर्को एउटा संस्थाको नामबाट आएका छौँ र यो संस्था अन्तर्राष्ट्रिय संस्था हो, लगभग 192 देशसँग यो कनेक्टेड छ। र यसको थिम भने नै नि के हुन्छ भने हाम्रो परिवारमा शान्ति रहन सक्यो भने त्यही परिवार परिवारले के बनाएको छ, कम्युनिटी बनाएको छ, गाउँ बनेको छ, अनि जिल्ला बनेको छ र राष्ट्र नै बनेको छ। त्यही भएर परिवार परिवार सुखी हुन सक्यो भने अथवा शान्ति छायो भने देश, जसरी हामी थोपा थोपाले समुद्र बनेको छ भन्छौँ नि, यही परिवार भएर अब परिवार कसरी बन्छ भन्ने कुरामा म यहाँहरूलाई नि अलिकता पछाडि घुमाउँछु। हेर्नुहोस्, श्रीमद् भागवत गीता, कर्म गर फलको आशा नगर, यही नै हो यसको मिनिङ। त्यसमा 18वटा अध्याय छन्, तर सबै अध्यायमा कथा विभिन्न होला, तर यसले भन्न खोजेको कुरो कर्म गर फलको आशा नगर। यसैलाई मैले यहाँ हामी सबैको मित्र को हुन् त, श्रीमद् भागवतले देखाएका कुराहरू छन्। हामी सबैको मित्र को हुन् त, मित्रहरू को हुन् भन्दा हेर्नुहोस् है त, हाम्रो मित्र भनेको एक आपसको माया नै मित्र हो। एकले अर्कोलाई माया गर्न सक्यौँ भने त्यो नै हाम्रो मित्र हो। त्यस्तै अर्को कुरो हाम्रो कर्म, यदि हामीले कर्म गर्न सक्यौँ भने त्यो कर्मले नै नि हामीलाई चिनाउँछ। आपकी कर्म ही आपकी पहचान है, वरना एक ही नाम के हजारौं इंसान है। भनाइको मतलब नि हाम्रो आफ्नो कर्म नै हाम्रो पहिचान हो, चिनारी हो, नत्र भने एउटै नाम नि हजारौं मान्छे। यहीँ नै हेरौँ त कतिजनाको एउटै नाम हुन सक्छ। म एउटा जन्तीमा गएको थिएँ, जन्तीमा मैले नि मेरो नाम होमबहादुर भने त्यहाँ अर्को 5जना थिए, हामी 6जना त होमबहादुर भयो। तर के थियो भने सबै चिनिन्थे कसरी त, होमबहादुरले होइन, उनीहरूको कर्मबाट चिनिन्थे। त्यसो भएर नि कर्म हो अर्को कुरो, एउटा माया, अर्को कर्म हो, अर्को सद्भाव, एकले अर्कालाई गरिने सद्भाव हो। यसरी यो तिनवटा कुरा जब हामीमा हुन्छ नि हो, तब हामीले मित्र को हुन् भनेर नि जसले हामी अर्कोलाई खोज्छौँ क्या मित्र, तपाईँ यो सद्भाव देखाउन थाल्नुहोस् त, तपाईँ सबैको मित्र बन्नुहुन्छ। आज मात्रै, आजै बिहान उहाँलाई मैले लिएर एउटा एनिमल हेल्थ क्याम्पमा गएँ। एनिमल हेल्थ क्याम्पमा गइसकेपछि उहाँले मेरो विद्यार्थी लगभग 40-50 जना सायद भेटिन्छ होला, यति त सुनिया छ होइन र, सुनिया छ। यो हात यसरी लिएर हिँड्दाखेरि फेरि मै गडबडाउँछु। अनि उहाँलाई लिएर जाँदाखेरि उहाँले मेरो एकाडेमिक चिल्ड्रेनहरूसँग अथवा मेरा विद्यार्थीहरूसँग बस्नुभएछ। हेर त, बिहान उठेर दिनको कार्यक्रम हेटौँडामा छ, तैपनि नि उहाँ तपाईँहरूसँग नि यहाँ आउनु भएको छ।
अनि मेरो विद्यार्थीहरूले उहाँलाई उत्तर के दिनुभएको छ भने नि, त्यसैले हामी उहाँलाई नि हामी सर भनेर टिचर भनेर कहिले पनि भन्दैनौँ। He is our academic father. हामीलाई नि हामी हाम्रो पिता हुनुहुन्छ उहाँ, त्यसै भएर हामी उहाँलाई नि सर भनेर कहिले पनि बोलाउँदैनौँ, पिता भनेर बोलाउँछौँ भनेर। त्यस्तै अर्को एक्जाम्पल अहिले डिन साहब आज यहाँको प्रमुख अतिथि जो हुनुहुन्छ उहाँले उहाँलाई परिचय दिँदाखेरि, मेरो बारेमा परिचय दिँदाखेरि नि उहाँ मेरो दाई हुनुहुन्छ। मैले कुनै पनि पदीय दायित्वले नि उहाँलाई उ गर्दिनँ, यो फ्यामिलीको एउटा रिलेसन हो, यही नै हो एकले अर्को। यो भनाइको अर्थ के भने नि, जब मैले यी क्यारेक्टरहरू गर्छु नि, माया गर्छु, I really love Professor Balram, उहाँलाई म माया गर्छु, त्यही हो। र कर्म, म आफ्नो कर्ममा नि बिरलै चुक्छु। उहाँले त्यही भन्नुभएको थियो, सायद यहाँ एक दुईजना एक्जाम्पलमा हुनुहुन्छ, किनभने हो बिजनेसमा मैले मात्रै होइन धेरैले लस गरेको छ, करोडौँ, लगभग 8-10 करोड यो 2 वर्षमा लस भएको छ। तैपनि मैले जे जिम्मेवारी पाएको छु त्यो जिम्मेवारी मैले निभाउनु पर्छ भनेर मेरो बिजनेसमा नि मैले छोडेँ र मैले मेरो छोरालाई ह्यान्डओभर गरेको छु, उसले गर्दैछ। उहाँले त्यही एक्जाम्पल दिइरहनु भएको थियो, यो कर्म हो, मैले के जिम्मेवारी लिएको छु भन्ने। त्यस्तै सद्भाव यही नै हो। यहाँ आउनु साथ पहिलोचोटि तपाईँहरूलाई गरेको नमस्कार यही नै हो सद्भाव। र यही नमस्कारले सायद धेरैले मेरो जिन्दगीमा मलाई इभन मेरो अफिसको पिनले पनि आएर नि पछाडिबाट कोट्याएर नि भन्नुहुन्छ, आज त मैले जितेँ है नमस्कार गर्न भनेर। किन नन अफ the people, कसैले पनि सायद मैले भेट्दाखेरि नि म पहिला नमस्ते गर्छु र म कहिले पनि सानो हुन्न। I am winning the scenario. यो लिडरले गर्नुपर्ने कुराहरू हो। तर हामी कतिले चाहिँ नमस्ते गर्दा म चाहिँ सानो भइन्छु कि भनेर नि हामी अर्कालाई नमस्ते गर्दैनौँ। Let's try from today. र मलाई यहाँ अर्चना म्याम हुनुहुन्छ, उठ्नुहोस् त, कता हुनुहुन्छ? मैले केही दिनदेखि उहाँलाई, अनि उहाँले भन्नुभएको थियो जुन ट्रेनिङ नि डिन साहबले बोलाएर, हस् thank you, जुन ट्रेनिङ डिन साहबले मलाई उ गर्नुभयो त्यही दिनदेखि नि डिन साहबले नि भन्नुभएको थियो भने हामीले चाहिँ नि नमस्कार सुरु गरेका छौँ है हाम्रो कलेजमा नि हामी गर्न थालेका छौँ भनेर। यही हो, एकले अर्कोलाई जब सद्भाव र रेस्पेक्ट गरिन्छ नि डेफिनेटली मित्र बनिन्छ। त्यस्तै अर्को कुरो, हामी सबैको शत्रु को को हुन् त? हेर्नुहोस् है त, हामीले यदि अर्कोलाई घृणा गर्छौँ भने नि ऊ कहिले पनि मित्र हुन सक्दैन। त्यस्तै अर्कोलाई हामी लोभ गरेर नि गर्छौँ, त्यो लोभी भइयो भने कहिले पनि नि हामी अरूको मित्र बन्न सक्दैनौँ। त्यस्तै ईर्ष्या, अरूको एचिभमेन्टमा हामी ईर्ष्या गर्छौँ भने कहिले पनि हामी मित्र बन्दैनौँ। त्यस्तै पक्षपात, काम गर्दाखेरि नि जब पक्षपात गरिन्छ अनि हामी कहिले पनि नि अर्काकोमा पर्दैनौँ। यही नै हो, हामी भन्छौँ ऊ मेरो मित्र, ऊ मेरो मित्र, नत्र यो व्यवहार जसले देखाउँछ तिनीहरू मित्र बन्छन्। त्यस्तै अर्को व्यवहार जसले देखाउँछ ऊ सबैको शत्रु बन्न जान्छ, ऊ कहिले पनि मित्र बन्न सक्दैन। यही नै हो लिडरसिपमा हुनुपर्ने कुरो। तपाईँ अरूको मित्र बन्न सक्नु भएन भने नि you are not at all the leader. तपाईँहरू लिडर पटक्कै होइन। लिडरलाई हुनुपर्ने कुरो के भने नि यसले सोचेको कुरो यहाँभन्दा तलतिरकोले मान्नुपर्ने कुरो हुन्छ। यो दिमागले नि सोचिसकेपछि यो दिमाग सबैको लागि साझा हो, तर यहाँभन्दा तलतिरको साझा होइन। यो कुरालाई बुझ्न सक्नुपर्छ। यो साझा कुराले हामी हेर्नुहोस् त, आँखा अर्काको लागि हेर्छौँ, कान अर्काले बोलेको सुन्छौँ, मुख अरूको लागि हो। तर तपाईँ यहाँ आइसकेपछि मुटु यो कसको लागि हो? आफ्नै भन्न त भन्छन् कसै कसैले यो मुटु तिम्रो लागि हो भनेर, बेकारको कुरा हो, त्यो अर्काको लागि पटक्कै आफ्नै लागि हो। यस्तो भन्ने गयो ती, यो मुटु तिम्रो लागि हो भन्ने, यो आफ्नै। त्यसो भएर हेर्नुहोस् है त, यो पब्लिक प्रोपर्टी हो। लिडरसँग यो पब्लिक प्रोपर्टी जहिले पनि ओपन हुनुपर्छ। त्यसैले यो टाउको छोपेर कोही पनि हिँड्दैन, तर योभन्दा तलतिरको सबै छोपेर हिँड्छ। किन त? यो चाहिँ प्राइभेट प्रोपर्टी हो। प्राइभेट प्रोपर्टी सबैले छोप्छन्, तर पब्लिक प्रोपर्टी नि यो आँखा छोपेर हिँड्यो भने बर्बाद छ। यो हो लिडरमा हुनुपर्ने है। तपाईँ हामी जब लिडरको नाम दिन्छौँ भने नि हामीसँग त्यो कुराहरू हुनुपर्ने नि आवश्यकता छ। त्यसैले really I am feeling so fortunate today. तपाईँहरूसँग नि यो कुरा लिडरसिपकै ट्रेनिङको दिन नि यो कुरामा मैले तपाईँहरूसँग राख्ने नि मौका पाएँ। त्यसैले I feel so happy. हेर्नुहोस्, यही व्यक्तित्वहरू हुन् मैले तपाईँलाई भनेको, यिनीहरू नै हुन् इन्डिपेन्डेन्ट क्यारेक्टरहरू। अहिले उठेर नि यो तहल्का मचाउने बालेन, हर्क र गोपाल, यी तिनटाले त बहुत तहल्का मचाएका छन् र यिनीहरूको क्यारेक्टरलाई, र यिनै मध्ये पनि इन्डिपेन्डेन्टमा उठे तर हारे। किन हारे भन्ने नि अघि मैले श्रीमद् भागवत गीतामा को मित्र र को शत्रु भनेको थिएँ नि, हो जोसँग हेर्नुहोस् यो तिनटैको क्यारेक्टर तपाईँले हेर्नुहोस्, इन्टरभ्यूमा हेर्नुहोस्, कहीँ पनि हेर्नुहोस्, यी तिनटैको क्यारेक्टर पनि त्यो मित्रताको गुणहरू छ। र जो अलि पछाडि परेका छन् नि, जो चाहिँ आफूलाई के के न हो भन्थे तर उनीहरूसँग त्यो क्यारेक्टर थिएन, अनि अबका दिनहरूले नि यो पक्कै जनाउँदैछ हो। त्यसको लागि तपाईँ हामी सबै तयार हुनुपर्छ। If you are going to be the leader, if you consider as self you are the leader, तपाईँ हामी आफूलाई लिडर भन्ने नि कन्सिडर गर्छौँ भने नि यी कुरामा हामीले नि सोच्नुपर्ने हुन्छ। र यही नै हो फ्यामिली पिस एसोसिएसनको कुरो। हामीले यो एसोसिएसनलाई केही कुराहरू नि अगाडि लैजान खोजेका छौँ। र अघि नै मैले भनिसकेँ, हेर्नुहोस् है त, जिम्मेदारी र जवाफदेहिता यहाँ के छ? हातमा बिउ छ। तपाईँ हामीले जे रोप्यो त्यही उम्रिन्छ, त्यही फल्छ। त्यसै कारणले नि हामीले नि सकारात्मक रोप्यौँ सकारात्मक उम्रिन्छ, नकारात्मक रोप्यौँ नकारात्मक उम्रिन्छ। हो, यो तरिकालाई नि अगाडि लिएर जाउँ। त्यसैले आजको विचार है, संसार बदल्नु छ त सुरुवात आफैबाट गरौँ। त्यही नै हो सकारात्मक भनेर ए तँ चाहिँ बन्नुपर्छ। मैले कतिपय यसो उसमा यहाँबाट सुनिसकेपछि नि ओहो मैले त मेरो श्रीमानलाई ल्याउनु पर्थ्यो अथवा मैले त मेरो श्रीमतीलाई ल्याउनु पर्थ्यो भन्ने धेरै हुनुहुन्छ क्या। यो अर्थमा पटक्कै नजानुहोस्, यो अर्थमा अर्कोलाई सुधार्ने क्रममा पटक्कै नजानुहोस्। It is impossible. पहिला आफू सुध्रेर नि यो हो भनिसकेपछि त्यो अगाडिको हो नि सुध्रिन अवश्य सुरु हुन्छ। तर नि अर्कोलाई आफू चाहिँ अन्डाङ मिन्डाङ गर्दै होइन त अर्कोलाई चाहिँ सुध्रिनेको कुरा गरेर नि त्यो त पटक्कै हुने कुरै छैन। त्यही भएर पहिला आफू सुध्रिने कुरोलाई नि कुरा गरेर, त्यही भएर संसार बदल्नु छ त सुरुवात आफूबाट गर्नु। त्यसैले मैले यहाँ दुईटा चित्र देखाइरहेको छु। यो दुईटा चित्रमा के भने नि धेरै यसमा मैले धेरै साथीहरूलाई एउटा भजनको कुरा हो, यो जुन घरमा सायद यहाँ त्यो व्यक्तित्व पनि हरि कहाँ हो हरि, ओके यो भाइ हो, उहाँ त हेटौँडावासी हो, तर यो उहाँको घरको दृश्य हो है। उहाँको घरमा एउटा शब्द लागेको थियो, त्यो शब्दमा प्लिज बस्नु चाहिँ, त्यो शब्दमा मैले धेरै साथीहरूलाई नाचौँ न यार, त्यो भजन भनिरहेछन्, नाचौँ न भन्दाखेरि कोही पनि उठ्नु भएन नाच्नलाई। अनि म उठेँ, हेर्नुहोस् है यो नाच्ने मै हो, म उठेँ। अनि म उठेर नाचेपछि त हेर्नुहोस् है त यता पछाडि यो उहाँ हरि भाइको यो भान्जी भतिजो उहाँहरू सायद हरि यही पछाडि यहाँ त्यो कुर्ता सुरुवाल लाउनेमा आज पनि त्यही ड्रेसमा देख्छु। हुन त यो लगभग त 10-12 वर्ष अगाडिको कुरा हो। हेर्नुहोस् है, यही नै हो। तपाईँ आफूले सुरुवात गर्नुभयो भने नि त्यसपछि अरू सबैले सुन्नु। संसार बदल्नु छ त सुरुवात आफैबाट गर्नु। र आज मैले नि हजुरहरूलाई जे भन्दैछु नि, यदि मैले मेरो कुराहरू यो कुराहरू गरेर आफ्नो हिसाबले गर्न सक्दिनँ भने नि तपाईँहरूलाई भन्नु त बेकार हुन्छ फेरि। त्यही भएर आज यहाँ थुप्रै प्रमाणहरू नि यहीँ हेटौँडामै बस्नुहुन्छ, जस्तो कि मैले देखिरहेको छु रामजी नेउपाने दाई उहाँ यहीँ कलेजमा यहीँ बस्नुहुन्छ, तर उहाँसँगको मेरो आफ्नो सम्बन्धको एउटा ठुलो इतिहास छ। मैले उहाँहरूलाई आज राति उठेर लगभग 3:30 बजे उठेर नि मैले मेसेज गर्दै थिएँ र अनि पछाडि फेरि फोन पनि गरेँ, आज म त्यता आउँदैछु प्लिज आउनुहोस् है भनेर। र तपाईँहरूले चिन्नुहुन्छ र प्रमाणको रूपमा नि के के हुँदैछ के भएको छ भन्ने कुरो नि उहाँबाट पनि बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, अब मैले यहाँ मितबा र मितिनी छोरीको कथा भन्दैछु है, मितबा र मितिनी छोरीको कथा भन्दैछु यहाँ। अब के भएछ भने नि यति रमाइलो चित्रले यसले मजासँग बोल्थ्यो कि, तर म पनि बोल्छु। एउटा घरमा आमा र छोरा सानैदेखि राम्रोसँग नि उनीहरू बढ्दैछन्। छोरा तन्देरी भयो। छोरा तन्देरी भयो। तन्देरी भइसकेपछि त अनि विवाह त गरिदिनु पर्यो, अन्यथा नमान्नु होला, यहाँ छोरी बुहारी थुप्रै हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ। अनि बिहा गर्ने बेला भयो।
बिहा भयो, घरमा बुहारी आए। अब बुहारी आइसकेपछि घरको अवस्था नि अलिकता।